भौतिक संरचना अभावमा बिमारी भर्ना गरेर उपचार सेवा दिन नसकिरहेको सुनसरी सदरमुकाम इनरुवामा रहेको जिल्ला अस्पताल सुनसरीले अत्याधुनिक सेवा सुविधा सहितको 30वटा शैया थप गरेर अस्पतालको सेवा सुविधा विस्तार गरेको छ। नवनिर्मित भवनको जिसस सुनसरीका प्रमुख समेत रहेका सुनसरी जिल्ला अस्पताल विकास समितिका अध्यक्ष राजन मेहताले एक समारोहबीच उद्घाटन गरेका छन्।
50 बेडको अस्पताल हो र हामीले चाहिँ 50 बेड सञ्चालन गर्दै आएको थियो र यो इमर्जेन्सीमाथि नयाँ भवन भएर आजदेखि हामी 30 बेडको यतापट्टि सेवा सुरु गरेको छौँ र यसमा विथ क्याबिन हो, त्यस्तो खालको सुविधा लिन चाहनुहुन्छ र त्यस्तो भिआइपी या सर्वसाधारण जो भए पनि अलिकति सर्वसुलभ तरिकाले चाहिँ उच्च स्तरीय सेवा दिने हामीले प्रयास गरेका छौँ। हामीसँग सबै डिपार्टका डाक्टरहरू छन् होइन, अब सर्जन पनि छ, हाड जोड्ने पनि छ। अब माइनर खालको सबै जस्तो अपरेसनहरू हुन्छ र हड्डी सम्बन्धी विशेष व्यवस्था छ। सकेसम्म सबै सुविधाहरू हामी व्यवस्थापन गर्दैछौँ।
जस्तै रक्त सञ्चार सेवा पनि अविलम्ब सुचारू गर्ने भन्ने थियो, ढिलाइ
भइसक्यो, ढिलाइ भएको छैन। त्यो राख्ने ठाउँ चाहिँ कोठाको रुमको व्यवस्थापनमा लागेको थियौँ, त्यो भइसकेको छ, सामान पनि रेडी छ, यो हप्तामा सुरु भइसक्छ।
Thank you. मैले सरलाई खुवाइदिनुपर्छ, मैले त के गरेँ। यो 2074 सालमा जिल्ला अस्पताल सुनसरी इनरुवा होइन 50 बेडमा स्तरोन्नति भइसके पश्चात हामीले जुन 50 बेडकोमा दिनुपर्ने सर्भिसेसहरू र जो अहिलेको पेसेन्ट फ्लो ओपिडी इमर्जेन्सी र सब सम्पूर्ण डिपार्टमा जुन पेसेन्ट फ्लो छ लगभग लगभग 650भन्दा माथिको जेनरल ओपिडीमा र इमर्जेन्सी लगायत लगभग लगभग 700को माथिको हाराहारीमा जान्छ। अब हाम्रो सेवा सर्भिस दिँदाखेरि लगभग हामीसँग विशेषज्ञ सेवामा लगभग 12 जनाभन्दा बढी चाहिँ हामी विशेषज्ञ छौँ र हाल थप्नुको मुख्य उद्देश्य भन्दाखेरि अब जेनरल पेसेन्टले नै हाम्रो लगभग लगभग जुन हाम्रोसँग क्यापेसिटी भएको बेडहरू छन् त्यो बेडहरूले गर्दाखेरि सबै भरि भराउँछन्। नयाँ वार्ड र नयाँ विशेष गरी हाम्रो यो वार्डहरूको किन यो सुविधा सम्पन्न वार्ड किन चाहियो भन्दाखेरि जुन मेजर सर्जरीहरू होइन यो विदिन जिएमा उहाँले पूर्ण बेहोस गराई त्यो तपाईँले योभन्दा अगाडिको न्युजहरूमा कतिपय कुराहरूमा इन्फर्मेसन पक्कै पाउनुभएको होला होइन। त्यसको लागि हामीले 30वटा बेड चाहिँ यहाँ थप गरेका छौँ र 50 बेडमा पहिला 50 बेड हुँदाखेरि 60-65 बेड त हामीले पहिल्यै थियो होइन र नयाँ चाहिँ हामीले 30वटा बेड चाहिँ थपेका छौँ। र यो विशेष गरी के भन्दाखेरि हाम्रो पोस्ट अपरेटिभ वार्ड अपरेसन गरिसके पश्चात अब यहाँ लगभग लगभग हाम्रो जेनरल सर्जरीमा, अर्थोपेडिक्समा, गाइनेमा, माइनर लगायत सम्पूर्ण खालका ल्याप्रोस्कोपिक दूरबीन प्रविधिबाट गर्ने सर्जरी बाहेक अहिले सबै सर्जरीहरू भइरहेका छन्, ठुलो सर्जरी। र विदिन मलाई लाग्छ यो आउँदो अपकमिङ मन्थ्समा हामीले ल्याप्रोस्कोपिक सर्जरी दूरबीन प्रविधिबाट पनि अपरेसन गर्ने त्यसको पनि त्यो सर्जरी पनि यहाँ सुरु हुन्छ लगभग 1-1.5 महिनाभित्रमा। चिकित्सक मात्रै भएर हुँदैन होइन, अपरेसन गरिसके पश्चात मात्रै राखेर हुँदैन। अब अहिलेको हेर्दाखेरि लगभग हाम्रो बेड अकुपेन्सी रेट लगभग 45-50 जुन जति हाम्रो एलोकेटेड बेड थियो त्यो सबै बेडहरू प्याक छन् होइन। र मुख्य समस्या भनेको अहिले पनि म्यान पावरको समस्या चाहिँ लगभग अब यो छुट्टै वार्ड भएपछि छुट्टै वार्डको जस्तै अब नर्सिङ मुख्य कुरा भनेको हाम्रो समस्या भनेको नर्सिङ स्टाफ, त्यसपछि त्यो सँगसँगै प्यारामेडिक, त्यो सँगसँगै अब सपोर्टिङ स्टाफ स्विपर भयो, कासा भयो र सेक्युरिटी गार्ड भयो, त्यो सबैको चाहिँ अभाव भए छन्, देखिन्छन्, छन् पनि होइन। त्यसले अहिलेको जनशक्तिले धान्दैन, तथापि पनि अहिलेको भएकै जनशक्तिबाट पनि हामीले सकेसम्म त्यसलाई अब कतिसम्म हामीले गर्दाखेरि कहाँ कहाँ अप्ठ्यारो हुन्छन्, कुन कुन ठाउँमा कुन कुन फिल्डमा चाहिँ अब यो सेम म्यान पावरले गर्दाखेरि कहाँ अप्ठ्यारो भयो, त्यसको आधारमा चाहिँ हामी पछि भोलि पर्सि अब फ्युचरमा चाहिँ त्यो अनुसारले चाहिँ प्लानिङ गर्दै जानेछौँ।
अब हामीले जुन यो एक्सटेन्सन गरेका छौँ यो पक्कै पनि राम्रो कुरा हो। हामीले तत्काल अहिले नै हामीले पूर्ण बेहोस गराई गर्ने अपरेसनहरू जस्तै पित्तथैलीको पत्थरीको अपरेसन चिरेर अहिले चाहिँ गरि नै राखेका छौँ र अब निकट भविष्यमा हामीले वाल पारेर या त्यो दूरबीन प्रविधिबाट हामीले तुरुन्तै अब गर्नेलाई चाहिँ हामी तयार भइसकेका छौँ र तत्कालै अहिले हामीले इमर्जेन्सी रूपमा गर्नुपर्ने, कहिलेकाहीँ आन्द्रा काटेर आन्द्रा जाम भए पछाडि आन्द्रा काटेर गर्नुपर्ने अपरेसनहरूको लागि पनि हामी तयार छौँ अहिले। अनि त्यस पछाडि अरू स्पाइनलमा आधा बिहोस गराएर गर्नुपर्ने लगभग सम्पूर्ण सर्जरीहरू हामीले तत्काल अहिले गर्न सक्ने अवस्था छ हाम्रो। अहिले जिल्ला अस्पतालबाट हामीले सेवा दिनको लागि हामीले पित्तथैलीको पत्थरीको अपरेसन हामीले गर्न सक्छौँ। त्यस पछाडि आन्द्रा जाम भएको, आन्द्रा रोकिएको अपरेसनहरू हामीले यहाँ गर्न सक्छौँ। आन्द्रामा प्वाल परेकोलाई टाल्ने अपरेसनहरू हामीले गर्न सक्छौँ। त्यस लगायत हाम्रो एपेन्डिक्सको भइहाल्यो, आन्द्रा सम्बन्धी लगभग सम्पूर्ण अपरेसन हामीले यहाँ गर्न सक्छौँ। अहिले तत्काल अब हामीसँग दुईजना गाइनेकोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ, उहाँहरूले गरि नै हाल्नुहुन्छ। त्योभन्दा अब अझै गाह्रो खालको अवस्थाहरू कहिले परिआयो, आन्द्राहरू टाँसेको भयो, त्यो भए पछाडि तिनीहरू चिजहरूलाई पनि ट्याकल गर्न सक्ने अहिले अवस्था हामीसँग छ पर्याप्त मात्रामा। समस्या भनेको हामीसँग एउटा त्यही बेडको कुरा थियो, यो पनि सोलुसन भइसक्यो। र अब यही अब हामीसँग स्टाफहरूको कुरा हो, ट्रेन्ड म्यान पावरको कुरा हो, यिनीहरू नै कमी छ अहिले तत्काल।
अहिले हाल चाहिँ हामी इन्डोरमा टोटल 44 बेडको अनुसार चाहिँ नर्सिङ जनशक्तिहरू अहिलेलाई चाहिँ पर्याप्त छ र अहिले यो नयाँ वार्ड आजबाट सुचारू भएपछि टोटल 29 बेड क्यापेसिटी भएको हुनाले गर्दाखेरि चाहिँ इन्टरनेसनल नर्स पेसेन्ट रेसियो अनुसार चाहिँ हामीलाई मिनिमम 15 देखि 20 जना नर्सिङ जनशक्तिको खाँचो पर्ने हुन्छ त्यो अभाव परिपूर्तिको लागि, र त्यो अभाव परिपूर्ति पनि निकट भविष्यमा चाँडै नै हुनेछ भन्ने आशा छ। र त्यसको फोरकास्टिङ गरेर हामीले प्लानिङ चाहिँ मेसो अनि व्यवस्थापन समिति नर्सिङ मेट्रनका साथ हामीले प्लानिङ गरिसकेका छौँ र होपफुली त्यो हामीले चाँडै नै फुलफिल गराउनेछौँ होला। अहिले तत्काल समस्या भनेको चाहिँ लाइक म्यान पावर रिसोर्सेज, हामीसँग मेटेरियल्सहरू छ होइन, मेटेरियल छ, बेड क्यापेसिटी छ, यो नयाँ बेडको सरी हस्पिटलको लागि सबै कुरा छ। ल्याकिङ भनेको नर्सिङ म्यान पावर, कासा स्विपरहरू अघि नै हाम्रो आदरणीय मेसु सरले पनि भनिसक्नु भएको छ, त्यो पनि निकट भविष्यमा म्यानेज हुन्छ भनेर। हाल चाहिँ थोरै पेसेन्ट यदि राखियो भने हामीले तत्काल चाहिँ इन्डोरको जनशक्तिबाट म्यानेजमेन्ट गर्दै लाने प्लान गरेको छौँ भने निकट भविष्यमा बेड अनुसार चाहिँ केसहरू बढाउँदै लग्यो भने चाहिँ हामीले म्यान पावर प्लानिङ गरेर बढाउँदै लाने प्लान गरेका छौँ।
स्थायी जनशक्तिको हेर्नु पर्दाखेरि हाम्रो जम्मा नर्सिङ स्टाफमा चाहिँ स्टाफ नर्स स्थायी दरबन्दी 6 जना र अनामी 5 जनाबाट सञ्चालन गर्नुपर्ने भइरहेको छ होइन। त्यसमा केही हामीले प्रदेश स्वास्थ्य र समिति करारबाट पनि जनशक्ति लिएर जम्मा 26-27 जना नर्सिङ जनशक्तिले हामीले सञ्चालन गरिरहेका छौँ। र अब लगभग यो 30वटा बेड चाहिँ थप हुँदाखेरि हामीले थप 15 जना जति जनशक्ति चाहिँ थप्नुपर्ने हुन्छ। त्यसको लागि अस्पताल व्यवस्थापन समितिबाट ONM survey पनि भइसकेको छ, 10 जना नर्सिङ स्टाफको सर्वे भइसकेको छ र यसलाई अब हामीले तुरन्तै निर्णय गरेर चाहिँ समितिबाट भ्याकेन्सी क्रिएट गरेर भ्याकेन्सी खोलेर चाहिँ फुलफिल गर्न सकिन्छ। र अहिले हाम्रो अब डक्टरहरू पनि सबैजना विशेषज्ञ डक्टरहरू एक एकजना हुनुहुन्छ, तर मेन अहिले खाँचो भनेको चाहिँ नर्सिङ स्टाफ र पारामेडिक्स र कासा स्विपर भयो भने चाहिँ अलिकति स्मुथली सञ्चालन गर्न सकिन्छ।
अब हामीले एक्सटेन्सन चाहिँ खासमा हामीले उतातिर यो जुन अहिले 50 शय्याको हामीले चलाइरहेको थियौँ नि, 50 शय्याको चलाइराख्दाखेरि चाहिँ इन्डोरमा चाहिँ हामीले जति पनि भर्ना गर्नुपर्ने थियो त्यो भर्नाहरू चाहिँ हामीले गर्नलाई एकदमै गाह्रो कठिनाइ परिरहेको थियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सुरु गरेको पनि 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा बल्ल बल्ल हामीले आजबाट चाहिँ यो फाइनली यो भवन चाहिँ हामीले सञ्चालन गर्न गइरहेको छौँ। र यसमा चाहिँ हामीले मेन भनेको पेडियाट्रिक र हामीले जनरल सर्जरी अनि मेडिसिनको चाहिँ बिरामीहरू चाहिँ यता सिफ्ट गरेर बाँकीको चाहिँ म्याटीहरूलाई चाहिँ हामीले उतै राख्ने भनेर त्यसरी व्यवस्थित गरेको छौँ। हाम्रो अहिले चाहिँ के छ भने हामीले चाहिँ यो दुईटा क्याबिन चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। यसमा चाहिँ हामीले सहुलियत दरमा सम्पूर्ण सर्वसाधारणहरूले पनि यो सेवा लिन पाउनुहुनेछ होइन। हामीले दुईटा क्याबिन अहिले चाहिँ हामी यो एउटा र अर्को यो उता गएर दुईटा क्याबिन सञ्चालन गरेको छौँ। यसमा चाहिँ हाम्रो एसी सहितकै हुनेछ। अहिले हाम्रो नवनिर्मित भएर चाहिँ अहिले यस्तो देखिरहनु भएको छ भने अब अलिक पछि चाहिँ हाम्रो यो सबै कम्प्लिट हुन्छ र अब हाम्रो आजबाट नै यो सेवाहरू चाहिँ सञ्चालन भएको म जानकारी गराउन चाहन्छु।
अनि क्याबिन अब हामीले सकेसम्म सर्वसाधारण पनि होइन, र क्याबिनमा केही चाहिँ चार्ज चाहिँ हुन्छ होला पछि होइन, अहिले समितिले डिसाइड गरेको छैन होइन। र एटलिस्ट अब मुख्य कुरा भनेको कसैलाई अब सेपरेट कति बिरामी आफै पनि सेपरेट राख्नुपर्ने हुन्छ हामीले, अनि कोही अब सेपरेट बस्न खोज्ने पनि हुन्छन्। के अरे भिआइपीको लागि मात्रै व्यवस्था गरेको चाहिँ होइन, हामी सबैको लागि गरेको हो होइन। अब कोही बस्ने अथवा सुत्ने जस्तै तपाईँले हेर्दाखेरि पनि होइन, बिरामी सँगसँगै अब क्याबिन हो, कहिलेकाहीँ क्याबिनमा जेनरल पेसेन्टलाई त हामीले बाहिरबाट हेरिरहेको हुन्छौँ, क्याबिनमा भएको पेसेन्टलाई सक्सम्म क्याबिन सँगसँगै कोही न कोही कुरा बस्ने चाहिँ व्यवस्था हुनु पऱ्यो। त्यसको लागि हामी गर्दाखेरि त एटलिस्ट हामीले फर्स्ट टायरमा दिन सक्ने कुरा चाहिँ हामीले व्यवस्था गरेका छौँ। अनि पछि अब हुँदै गर्ने व्यवस्था हामीले बढाउँदै गर्ने सुविधा त्यही अनुसारले चार्ज।
हाड जोर्नीको त हामीले सबै जति के अरे जटिल अपरेसनहरू पनि यहीँ गर्न चाहिँ गरिरहेको छौँ। अब हाम्रो यो चाहिँ बेडहरू अब बढिसके पछाडि अब के हुन्छ भन्दाखेरि अब बिरामीको चाप बढ्दै गइरहेको छ अहिले।
त्यो भए पछाडि बेडको अब अलि हामीले बढाइसके पछाडि अब सबै बिरामीहरूलाई चाहिँ बेडकै कारणले गर्दाखेरि पठाउनु पर्ने, बाहिर रिफर गर्नुपर्ने त्यस्तो केही पनि अब स्थिति रहँदैन। र यो कुरा अपरेसनको तपाईँको हामीले यहाँ ट्रमाको अस्ति पनि हामीले भनिसकेको छौँ, ट्रमाको सबै अपरेसनहरू भइरहेको छ। अब एकदमै स्पाइनहरूको ढाडहरूको चाहिँ एकदम जटिल शल्यक्रियाहरू मात्रै चाहिँ यहाँ भएको छैन। त्यो बाहेक त हाम्रो ट्रमाको जति पनि केसहरू हुन्छ हामीले यहाँ गरि नै रहेछौँ, राम्रो नै भइरहेछ। अब त्यो पेसेन्ट फ्लो चाहिँ अलिकति बढेर बेडको अभाव भएर चाहिँ अब हामीले चाहिँ यहाँ अस्पताल प्रशासनले चाहिँ यो चाहिँ बेडहरू चाहिँ अलिकति अझ व्यवस्थित गर्नुभएको छ, जो राम्रै भइरहेको छ। यहाँ चाहिँ हाम्रो यो हामीले भर्ना गरेर चाहिँ उपचार गर्ने भनेको त हाम्रो अर्थोपेडिक्समा जति अब मेन तपाईँलाई फ्र्याक्चरकै केसहरू भयो, जति पनि फ्र्याक्चर भएको केसहरू आएको हुन्छ त्यो सबैलाई हामीले भर्ना गरेर अपरेसन गरेर 2-3 दिन वार्डमा भर्ना गरेर ठिक पारेर पठाउँछौँ। त्यो बाहेक अरू अब इन्फेक्सन भएको केसहरू हुन्छ होइन। अब इन्फेक्सनहरू खुट्टाको जोर्नीको इन्फेक्सन भएको केसहरू कतिलाई चाहिँ शल्यक्रिया गरेर गर्नुपर्ने हुन्छ, अब कसैलाई चाहिँ एन्टिबायोटिकहरू औषधि चलाएर मात्र पनि हुन्छ, तिनीहरूलाई पनि भर्ना गर्नुपर्ने अवस्थाहरू हुन्छ। यस्तै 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 बिरामीहरू हो, चापहरू चाहिँ बढ्दै गएको छ, बेडको चाहिँ त्यसैले अभाव भएको छ अलिकति, त्यही नै हो। अलिकति अपग्रेड गर्न खोजिरहेछौँ, अलिकति जस एडभान्स गरेर सबै चिज दिन खोजिरहेछौँ, त्यो चाहिँ गर्दाखेरि चाहिँ अलिकति च्यालेन्ज भइरहेछ, अलिकति म्यानेज गर्न गाह्रो भइरहेछ, अलिकति जटिल हामीले चाहिँ अब अलिकति एडभान्स किसिमको चाहिँ अब सर्भिसहरू दिन खोजिरहेछौँ, र जटिल रिफर नगरिकन यहीँनिर चाहिँ अब अलिकति तपाईँको कम्प्लिकेटेड केसहरू गर्न खोज्दा चाहिँ अलिकति हामीलाई चाहिँ जनशक्तिहरूको अलि इक्विपमेन्टहरूको चाहिँ अलिकति चाहिँ अभाव हुन्छ। नभए चाहिँ मोस्टली बेसिकहरू त हामीले सबै लगभग लगभग दिइ नै रहेछौँ, राम्ररी नै दिइरहेछौँ अहिले त।
नर्मली हाम्रो जेनरल बेड हो, तर जेनरल बेडमा हामीले 2-3 वटा चाहिँ स्पेसल बेड भनेर राखेका छौँ। यसमा अलिकति क्रिटिकल खालको बिरामीहरू जुन भयो त्यसलाई चाहिँ हामीले यो मोनिटर हो, यो कार्डियाक मोनिटर हो, यसमा इसिजी र अक्सिजनको मात्राहरू हेर्न सक्ने खालको यो मोनिटर हो। यसमा बीपी पनि हेर्न सकिन्छ। अब अलिक क्रिटिकल खालको जुन बिरामी हुन्छ, जुन अलिकति सिरियस खालको, त्यसलाई चाहिँ अब आइसियु, प्रोपर आइसियु भन्दा अलिकति मुनिवाला सबै सुविधा हामीले यो बेडमा। साथै हामीले यो पाइपबाट हेर्न सक्नुहुन्छ, यो चाहिँ अक्सिजन आउने हो। अनि अक्सिजनका लागि जुन बिरामीलाई अलिक गाह्रो परेर सास फेर्नलाई अप्ठ्यारो परेको खण्डमा यो अक्सिजन पनि प्रत्येक बेडमा तपाईँले देख्न सक्नुहुन्छ, यो अक्सिजनको व्यवस्था छ। अनि त्यस पछाडि अब हामीले त्यही मोनिटर, कार्डियाक मोनिटर 3वटा बेडमा हामीले अहिले इन्स्टल गरेका छौँ, यो 15वटा यो उसमा, अनि अर्को 15मा पनि फेरि 3वटा त्यस्तै कार्डियाक मोनिटर छ। र अक्सिजनको व्यवस्था छुट्टै यहाँ सिलिन्डर ल्याएर जोडेर गरिराख्नुपर्ने बाध्यता हुने छैन, तत्कालै यो सुविधा उपलब्ध हुन्छ बिरामी। पुरानो बेडमा, पुरानो वार्डमा चाहिँ हामीले यो सुविधाका साथमा हाम्रो यो नर्सिङ स्टेसन पनि प्रत्येक वार्डमा थपेका छौँ। यहीँ नर्स बस्नुहुन्छ र अब यहाँकै बिरामीहरू सिधा उहाँको निगरानीमा बस्छ र कुनै पनि समस्या भए तत्काल नर्सले नै हेरेर उहाँको उपचार गरिदिन सक्नुहुन्छ। अब त्यसभन्दा पनि थप केही कुरा भन्नु परेमा तत्काल उहाँको अगाडिमै बसेको समस्याको समाधान गर्ने व्यक्तिहरू यहीँ बसेका हुन्छन् र तत्काल समस्याको समाधान पनि यहीँबाट हुनेछ।